आख्यायमानेन रूपेण प्रतिमेन तां निबद्धां धूमजालेन प्रभामिव विभावसो सां लक्ष्मी समीक्ष्य विशालाक्षीमधिकं मलिनं कृशं तर्कयामास भैमीति कारुणैरुपपादयन्। राजाको पुण्य वाचनको समय सुनन्दाका साथमा खडा थिइन्। उसको अनुरूप मैले आवृत हुनका कारण मन्द मन्द प्रकाशित भएकी थिइन्। मानव अग्निको प्रभावमा धुम समेत समूह चाहिँ आवृत भए जस्तो मन्द मन्द अग्निमा धुवाँ मिसिएको जस्तो देखिएकी थिइन्। त्यस्तो विशाल नेत्रवाली ती राजकुमारी थोरै मलिन र दुर्बलता पनि थियो उनमा, शक्ति पनि थिएन। अब वनमा के थियो र खाने, के लाउनु, हेर्नुहोस् कस्तो अवस्थामा कति दुःख भोगिन्, कति कष्ट भोगिन् ती दमयन्तीले। त्यस्तो अवस्थामा भेटिन्। कहाँ त विदर्भ नरेशका दरबारमा। दुर्बल कारणले पहिचान्नलाई चिन्नलाई सकेनछन्। दुब्लीको कारणले भीमकुमारी दमयन्ती निश्चय नै गरे कि पछाडि यी दमयन्ती नै हुन्। ल हेर्नुहोस् है, सुदेव ब्राह्मणले पत्ता लगाए। सुदेव उवाच यथेयं मे पुरा दृष्टा तथा रूपेयमङ्गना कृतार्थोऽस्म्यद्य दृष्टेवां लोकाकान्तामिव श्रियम्। मैले पहिला जुन रूपमा यी कल्याणमयी राजकन्यालाई देखेँ, मैले पहिला जुन रूपमा यी कल्याणमयी राजकुमारीलाई देखेँ, त्यस्ती आज छिन् लोक कमनीय लक्ष्मीको समान भीमकुमारीलाई देखेर आज म कृतार्थ भएँ। लोककमनीय भीमकुमारी दमयन्तीलाई देखेर आज म कृतार्थ भएँ भन्ने विचार गरे कसले? सुदेव ब्राह्मणले है। या जोडिँदै जाउँ है सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा। पूर्णचन्द्र निभां श्यामा सारुवृत्त पयोधरां कुर्वन्तीं प्रभया देवीं सर्वाभितिमिरादिशः। यी श्यामा युवती पूर्ण चन्द्रमाको समान कान्तिमती हुन् छिन्। यिनका स्तन बडा मनोहर छन्। देवी आफ्नो प्रभावले सम्पूर्ण दिशाहरूलाई के गरेकी छिन्? अलौकिक प्रकाश प्रदान गरेकी छिन्। यस्ती देवी, देवी नै भनेको छ है दमयन्तीलाई। चारु पद्म विशालाक्षी मन्मथस्य रतिमिव इष्टां समस्तलोकस्य पूर्णचन्द्र प्रभामिव। बडा बडा नेत्र, आँखा ठुला ठुला है, दमयन्तीका आँखा ठुला रहेछन्। मनोहर कमलको स्वभावलाई पनि लज्जित गरिदिने वाली, कामदेवकी रति समान सुन्दरी थिइन्। पूर्णिमाको चन्द्रमाको समान, चाँदनीको समान सबै लोकको चाहिँ अत्यन्त प्रिया थिइन्। ती को त? दमयन्ती। ल हेर्नुहोस्, सुदेव ब्राह्मणले पत्ता लगाए, यता भीमराजाले पठाएका थिए खोज्नको लागि, पत्ता लगाए। ल हेर्नुहोस् है, विदर्भ सरस तस्मात् दैव दोषादिबोधतां मलपङ्कानुलिप्ताङ्गी मृडालीमिव चोद्धृतामै पौर्णमासीमिव निशां राहुग्रस्त निशाकरां पतिशोकाकुलां दीनां शुष्कस्रोतां नदीमिव। विदर्भ रूपी सरोवरबाट यी कमलिनी मानव प्रारब्धको दोषबाट पो निक्लेकी हुन् कि जस्तो देखिन्थे। प्रारब्धको दोषबाट यस्ती देवी निस्केकी पो हुन् कि। यी मलिन अङ्ग किचड हिलो लेपिएको नलिनी भनेको कमल समान प्रतीत भएकी छिन्। त्यो समयमा पूर्णिमाको रजनी समान तेजिली छिन्, जसको चन्द्रमाले पनि मानव राहु ग्रहण लागिराखेको छ, चन्द्रमामा राहु ग्रहण लागे जस्तो मलिन कान्ति भएकी ती थिइन्। पति शोकबाट व्याकुल, पतिको शोक छ जहाँ उनी जति आनन्दसँग बसे पनि शोक छ। पतिको शोकले दीन भएको कारण सुकेको जल, सुकेको सरिता नदी तलाउ समान देखिन थालिन्। सुकेको तलाउ समान न दमयन्ती त्यस्तै देखिएकी थिइन् पतिको विरहले। हेर्नुहोस् है, विध्वस्त पर्णकमलां भित्रासित विहङ्गमां हस्ति हस्त परामृष्टां व्याकुलामिव पद्मिनीम्। उनको यस्तो दशा पुष्करिणीको समान देखाइराखिएको थियो।
जसरी हात्तीहरूले आफ्नो सुण्ड दण्डबाट मथरेको जुन नष्ट भएको पत्ता कमलको युक्त हो, जसरी हात्तीका ती फौजले कमलको पातलाई सबै मारेर बाँकी रहेको डाँठ जति, जसको भित्र पक्षी अत्यन्त भयभीत भएर रहन्छन्, दुःखले अत्यन्त व्याकुल भएर प्रतीत भएकी छिन्। दमयन्ती यस्तो स्वरूपमा छिन् भनेर ती ब्राह्मणले विचार गरिरहेछन्, सुदेव ब्राह्मणले है। जोडिँदै जाउँ सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जाउँ, सेयर गरिदिउँ है सबैले, भरसक धेरै सेयर गरिदिनु होला, सबै माझ पुगोस् यो दिव्य भिडियो। सुकुमारी सुजाताङ्गी रत्नगर्भगृहोचितां दह्यमानामिवार्केण मृणालीमिव चोदृतां। मनोहर अङ्गवाली यिनी सुकुमारी राजकन्या त्यो महलमा रहन योग्य छिन्, जसको भित्रको भाग रत्नले बनेको थियो। त्यो महल चाहिँ त्यो समय दुःखले यस्तो दुर्बल भयो कि त्यो सरोवरबाट निक्लेकी र सूर्यको किरणबाट जलाइएको कमलको समान प्रतीत हुन थालिन्। त्यस्ती देखिन् है। रूपधार्य गुणोपेतां मण्डनार्हाममण्डितां चन्द्रलेखामिव नवां व्योम्नि नीलाभ्रसंवृतां। यिनको रूप र उदारता आदि गुणले सम्पन्न थिइन्। श्रृङ्गार धारण गर्न योग्य भएर पनि तिनी न दमयन्ती श्रृङ्गार शून्य छिन्। मानव आकाशमा मेघ कालो घटाबाट आवृत्त नूतन नयाँ चन्द्रकला प्रकट भइरहेको छ जस्तो। श्रृङ्गार गर्न योग्य शरीर थियो तर श्रृङ्गार रहित भएर शोभाहीन जस्ती देखिएकी त्यस्ती दमयन्तीलाई देखे। कामभोगै प्रियैर्हीनां हीनां बन्धुजनेन न च देहं सन्धारयन्तीं हि भर्तृदर्शनकाङ्क्षया। यी राजकन्या प्रिय काम भोगबाट पनि वञ्चित छिन्, आफ्नो बन्धुजनबाट पनि छुटिएकी, पति दर्शनको इच्छाले आफ्नो दुर्बल शरीरको धारण गरिराखेकी छिन्। केवल उनको इच्छा के छ त भन्दा आफ्नो पतिको मलाई दर्शन मिलोस्। कति राम्रो कथा छ हेर्नुहोस् त। नल दमयन्ती कथा भनेको यो महाभारतको वन पर्वको नलोपाख्यान पर्व भनेको एकदम प्रसिद्ध कथा, मुटु नै हो महाभारतको। जोडिँदै जाउँ है सबैजना। यस्ती सुशोभित थिइन्। दुष्करम कुरुते भर्ता नाम परम नार्या भूषणम भूषणैर्विना एषा हि रहिता तेन शोभमाना न शोभते। वास्तवमा पति नै नारीको सर्वश्रेष्ठ आभूषण हो है। हेर्नुहोस्, वास्तवमा पति नै नारीको सर्वश्रेष्ठ आभूषण हो। त्यो भएको कारण बिना आभूषणको सुशोभित हुन्छ, परन्तु यदि पतिरूप आभूषणबाट रहित भएको कारण शोभामय भएर पनि सुशोभित थिएनन्। पतिरहित भएको कारणले गर्दा तिनी शोभित थिएनन्, सुन्दरी भएकी थिएनन्, त्यस्तो अवस्थामा थिएनन्। हेर्नुहोस् है, दुष्करम कुरुते त्यन्तं हीनो यधनया नल धारयत्यात्मनो देहं न शोकेनापि सीदति। यसरी विलग अलग भएर राजा नल आफ्नो शरीर धारण गरिराखेका छन्, शोकबाट शिथिल भएका छन्। यो सम्झाउनु पर्यो कि उनी दुष्कर कर्म गरिरहेका छन्। इमामसितके शान्तां शतपत्रायते क्षणां सुखारा दुखितां दृष्ट्वा ममापि व्यथते मना। काला काला कपाल, कमलको समान विशाल नेत्र सुशोभित भएको छ। जुन राजकन्या जो सदा सुख भोग्न योग्य थिइन्, दमयन्ती हेर्नुहोस् त, सदा सुख भोग्नको लागि योग्य थिइन्, आज जो सदा दुखित भएर मेरो मनमा बडा व्यथा भइरहेछ, व्यथित म भइरहेछु। कदानु खलु दुःखस्य पारं यस्यति वै शुभा भर्तुः समागमात् साध्वी रोहिणी शशिनो यथा। ल हेर्नुहोस् है, जसरी रोहिणी चन्द्रमाको संयोगबाट सुखी हुन्छिन्, रोहिणी जसरी रोहिणी चन्द्रमाको संयोगबाट सुखी हुन्छन्, चन्द्रमाकी पत्नी रोहिणी है, त्यस प्रकार नै यो शुभलक्षणा स्वाधी राजकुमारी दमयन्ती पनि पतिको समागमबाट सन्तुष्ट हुनेछिन्। कहिले यो दुःखको समुद्रबाट पार हुन सकुलिन्। हेर्नुहोस् कति राम्रा कथा छन्। अस्यानूनं पुनर्लाभान्नै सदा प्रीतिमेष्यति राजा राज्य परिभ्रष्ट पुनर्लब्ध्वा च मेदिनीम्। जसरी कोही राजा एक बार आफ्नो राज्यबाट च्युत भएर, जसरी कोही राजा आफ्नो राज्यबाट च्युत भएर फेरि त्यो राज्यलाई प्राप्त लिएपछि अत्यन्त आनन्दको अनुभूति गर्छन्, त्यसै प्रकार फेरि त्यो मिलिसकेपछि निषद नरेश नलको निश्चय नै बडा प्रसन्न होला। त्यो फेरि राज्य मिल्यो भने निषद राजालाई कति प्रसन्न होला, हेर कति खुसी होला। तुल्यशील वयो युक्ता तुल्यो भिजन संवृतां नैषधोर्हति वैदर्भीं तं चेयमसि ते क्षणा। विदर्भ कुमारी दमयन्ती राजा नलको समान शील र अवस्थाले युक्त छिन्। उनको तुल्य उत्तम कुलबाट सुशोभित छ। निषद नरेश नल विदर्भ कुमारीको योग्य छन् र कजरारे गाजल लगे आँखा वैदर्भी नलको योग्य छ। ल हेर्नुहोस् कति राम्रो छ प्रसङ्ग। युक्त तस्य प्रमेयस्य वीर्य सत्यवतो मया समाश्वायितुं भार्यां पति दर्शन लालसाम। राजा नलको पराक्रम र धैर्य असीम छ है। राजा नलको पराक्रम र धैर्य चाहिँ असीम छ। उनको यो पत्नी दर्शनको लागि लालायित र उत्कण्ठित पनि छन् राजा नल। अत मलाई यीबाट मिलेर आश्वासन मलाई दिनु परेको छ। अहमाश्वासयामि पूर्णचन्द्र निभाननाम् अदृष्टपूर्वा दुःखस्य दुःखार्तां ध्यान तत्पराम। यी पूर्ण चन्द्रमुखी राजकुमारीले पहिला कसै कुनै पनि दुःख देखेकी थिएनन्। यी चन्द्रमा समान कि यस्ती राजकुमारीले कहिले पनि जीवनमा दुःख भोग्नु परेको थिएन, दुःखै देखेकी थिएनन्, थाहै थिएन दुःख कस्तो भन्ने। यो समय दुःखबाट आतुर भएर यो समयमा पतिको ध्यानमा परायण छिन्। अत म यिनलाई आश्वासन दिनेको विचार गरिरहेछु भन्नुभयो। हेर्नुहोस् है, ती सुदेव ब्राह्मणले विचार गरिरहेछन्। बृहदश्ववाच, युधिष्ठिर महाराजजीलाई भन्नुहुन्छ, एवं विमृश्य विविधै कारणै लक्षणै सताम उपागम्य ततो भैमी सुदेवो ब्राह्मणो ब्रवीदे। अहं सुदेवो वैदर्भी भ्रातुस्ते दयितः सखा भीमस्य वचनाद् राज्ञास्त्वमन्वेष्टुमिहागतः। हे युधिष्ठिर, यस प्रकार विचार गरेर लक्षणबाट दमयन्तीको पहिचानेर, लक्षणले जानेर आफ्नो कर्तव्यको विषयमा विचार गरेर सुदेव ब्राह्मण विचार गरेर पहिला ती सुदेव ब्राह्मण उनका नजिक गए, चिने उनको लक्षण, उनको सबै चिन्ह सबै हेर्दा सुदेव ब्राह्मणले यी दमयन्ती नै हुन् चिनिसकेपछि नजिक गए र बोले, हे विदर्भ राजकुमारी, म तिम्रो भाइ प्रिय सखा सुदेव हुँ। ल हेर्नुहोस् कस्तो साहस आउँदा। महाराज भीमको आज्ञाले म तिम्रो खोजी गर्नको लागि म यहाँ आएको हुँ बोले ती ब्राह्मण। हेर्नुहोस्, कुशली ते पिता राज्ञी जननी भ्रातरश्च ते आयुष्मन्तौ कुशलिनौ तत्रस्थौ द्वारकौ च तौ। निषेध देशकी महारानी, तिम्रा पिता माता भाइ सबै सकुशल छन् र कुण्डिनपुरमा जो तिम्रो बालक छ त्यो पनि कुशल नै छ। सबै बताइदियो। हेर्नुहोस् प्रभु सुदेव ब्राह्मणले दमयन्तीलाई। ल, त्वत्कृते बन्धुवर्गाश्च गता सत्त्वा हि भासते अन्विष्टारो ब्राह्मणाश्च भ्रमन्ति शतशो महिम। तिम्रो बन्धु बान्धव तिम्रो नै चिन्ताले मृतक तुल्य भएका छन्। सबै तिम्रा बन्धु बान्धव आफन्ती सबै तिम्रै चिन्ताले दुःख भएका छन्, बडा कष्टमा परेका छन्। तिम्रो खोज गर्नको लागि सैकडौँ ब्राह्मण यो पृथ्वी परमा घुमिरहेछन् तिम्रै खोजी गर्न। सैकडौँ हजारौँ ब्राह्मणहरू तिम्रो खोजीका लागि हिँडिरहेछन्। सुदेव ब्राह्मणले भने। जोडिँदै जाउँ है हजुरहरू, सबैजनालाई नमन गरे। सब्सक्राइब गरिदिनु होला मेरो गार्गी चौलागा युट्युब च्यानललाई, लाइक गरिदिन नभुल्नु होला, जति सक्दो सेयर गरिदिनु होला, सबै माझ पुगोस् है। अति पावन प्रसङ्ग छ आजको झन्। त्यसपछि बृहदश्वले भन्नुहुन्छ, अभिज्ञाय सुदेवं तं दमयन्ती युधिष्ठिर पर्यपृच्छतान् सर्वान् क्रमेण सुहृदः स्वकाने। हे युधिष्ठिर, सुदेवलाई चिनेर दमयन्ती क्रमशः आफ्नो सखी सम्बन्धीहरूको कुशल समाचार सोध्न लागिन्। सुदेवलाई चिनिन् दमयन्तीले, हेर्नुहोस् है, सबैको सोधपुछ गर्न थालिन्, के रहेछ, के हालत छ। रुरोध च भृशं राजन् वैदर्भी शोककर्षिता दृष्ट्वा सुदेव सहसा भ्रातुरिष्टं द्विजोत्तमं रुदतीं तामथो दृष्ट्वा सुनन्दा शोककर्षिता सुदेवेन सहैकान्ते कथयन्तीं च भारत। राजन, तिम्रो भाइको प्रिय मित्र द्विजश्रेष्ठ सुदेवलाई सहसा आएको देखेर दमयन्ती शोकले व्याकुल भएर टाउको ठोकी ठोकी रुन थालिन्। ल हेर्नुहोस्, चिनेर हैन आफ्नो भाइलाई समान ती सुदेव ब्राह्मण आए देखेर टाउको ठोकी शिर ठोकेर रुन लागिन्। त्यसपछि हे भारत, सुदेवको साथ एकान्तमा कुरा गर्न थालिन्। सुदेवका साथमा एकान्तमा कुरा गरिन्। त्यो देखेर सुनन्दा शोकबाट व्याकुल भएर उठिन्। सुनन्दा थिइन्, हेर्नुहोस् है, वैदर्भी राजमाताकी छोरी। जनिन्त्रै कथयामास सैरेन्द्री रोदिति च ब्राह्मणेन सहागम्य तां वेद यदि मन्यसे। उसले आफ्नी माताबाट जानेर मा सैरेन्द्री एक ब्राह्मणसँग मिलेर बहुत रोइराखेकी छिन् भनिदिन्। यदि तिमी ठिक सम्झ कि यसकारण जान्नेको चेष्टा गर, रोइराखेकी छिन् ती त देवी। छोरीले कुरा लगाइदिन् सैरेन्द्रीले सुनन्दालाई। अथ चेदिपतेर्माता राज्ञ चान्तपुरात् तदा जगाम यत्र सा बाला ब्राह्मणेन सहाभवते। त्यसपछि चेदी राजाकी माता त्यो समय अन्तपुरबाट निक्लेर त्यही थानमा गइन् जहाँ राजकन्या दमयन्ती ब्राह्मणका साथमा खडिया थिइन्। ल हेर्नुहोस्, सैरेन्द्रीले कुरा लगाइदिन्, सुनन्दा राजमाता गइन्। तत सुदेव मानैः राजमाता विशाम्पते पप्रक्ष भार्य कस्येयं सुता वा कस्य भाविनी कथं च नष्ट ज्ञातिभ्यो भ्रतुर्वा वामलोचना त्वया च विदिता विप्र कथमेवं गता सती। कति राम्रो श्लोक छ हेर्नुहोस् है। युधिष्ठिर, तब राजमाताले सुदेवलाई बोलाएर सोधिन्। राजमाताले छुट्टै बोलाइन् सुदेवलाई, विप्रवर जानिन्छ कि तिमी यो जान्दछौ कि बताऊ, यो सुन्दरी युवती कसकी पत्नी, कसकी छोरी, यति सुन्दर नेत्रवाली सुन्दरी आफ्नो भाइ बन्धु पतिबाट कसरी चाहिँ यिनी वियोग भइन्, सती साथी नारी यस्ती दूर अवस्थामा कसरी परिन् भनेर एकान्तमा छुट्टै बोलाएर ती राजमाताले सुदेवलाई सोधिन्। ल हेर्नुहोस् है कस्तो राम्रो प्रसङ्ग। यदि इच्छाम्यहं श्रोतुं त्वत् सर्वमशेषतः तत्त्वेन हि ममाचक्ष पृशन्त्या देवरूपिणीं। हे ब्राह्मण, देवरूपिणी नारीको विषयमा यो सारा वृत्तान्त म पूर्ण रूपले सुन्न चाहन्छु। म जो कुछ सोध्छु मलाई ठिक ठिक बताऊ त, म यिनको विषयमा म सबै कुरा बुझ्न चाहन्छु। एवमुक्तस्तया राजन सुदेवो द्विजसत्तमा सुखोपविष्ट आचष्ट दमयन्त्या तथा तथम यथा तथम। राजन, राजमाताले यसरी सोधेपछि द्विजश्रेष्ठ सुदेव सुखपूर्वक बसेर दमयन्तीको यथार्थ वृत्तान्त बताउन लागे, यथार्थ वृत्तान्त बताउन लागे भनेर यो 68औं अध्यायमा महाभारतको वन पर्वको नलोपाख्यान पर्वको कति अध्याय, 68 अध्यायलाई है। कस्तो राम्रो प्रसङ्ग छ ल।
जोडिँदै जाउँ है। सबैजनालाई मैले स्वागत गरेँ मेरो युट्युब च्यानलमा। अति पावन प्रसङ्ग, यो प्रसङ्ग नभुल्नु होला। जोडिँदै जाउँ, लाइक गरिदिँदै जाउँ, सब्सक्राइब गरिदिँदै जाउँ। मेरो गार्गी चौलागा युट्युब च्यानललाई भर्सक सेयर बढी गरिदिनु होला, सबैले सब्सक्राइब बढी गरिदिनु होला, लाइक यहाँ जति 92 जना जोडिनु भएको छ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, हरे कृष्ण भगवानको नाम लेखिदिनु होला। अब आयो 69तमो अध्याय भनेको 69 अध्याय। अबको प्रसङ्ग, दमयन्ती आफ्नो पिताको जानेर त्यहाँ नललाई सोध्नको लागि फेरि सन्देश दिएर ब्राह्मणको पठाए। यो प्रसङ्ग आएको छ है। सुदेवले भन्न लागे, अब हेर्नुहोस् है, ती राजमातालाई सोधेकी थिइन् नि त। सुदेव उवाच विदर्भ राजो धर्मात्मा भीमो नाम महादुति सुतेयं तस्य कल्याणी दमयन्ती ति विश्रुता। सुदेव ब्राह्मणले ती राजमातालाई भन्न लागे, देवी, विदर्भ देशका राजा महातेजस्वी भीम बडा धर्मात्मा छन्, यी उनैकी पुत्री हुन्। विदर्भ देशका राजा ती भीमकै पुत्री हुन्। यिन कल्याण स्वरूपा राजकन्या, यिनको नाम हो दमयन्ती। सुदेवले सबै बताइदिन लागे। हेर्नुहोस् है, अति राम्रो प्रसङ्ग छ, धेरै राम्रो प्रसङ्ग छ। राजा तु नैषधो नाम वीरसेनो सुतो नल भार्येयं तस्य कल्याणी पुण्यश्लोकस्य धीमतः। वीरसेन पुत्र नल निषदका सुप्रसिद्ध राजा थिए। वीरसेनका छोरा नल परम बुद्धिमान पुण्यश्लोक नल यो कल्याणमयी नलकी पत्नी हुन्। यिनै वीर वीरसेनकी बुहारी पुत्रवधु। सदुतेन जितो भ्राता ऋतराज्यो महीपति दमयन्ता गत सार्धं न प्राज्ञायत कस्यचिते। एक दिन राजा नलले आफ्नो भाइसँग जुवा खेले र जुवामा हारे। त्यसमा सारा राज्य समाप्ति भयो, सकियो, लुटियो। दमयन्तीका साथमा अनि वनमा चले। सबै बताइदिए कसले त? सुदेव ब्राह्मणले है। ल जोडिँदै जाउँ हजुर सबैजना। वनमा गए तब अहिलेसम्म उनको पत्ता लागेको छैन। नल राजाको अहिलेसम्म पत्ता लागेको छैन। यस्तो अवस्था भएको छ। ते वयं दमयन्त्यर्थे चराम पृथिवीमिमां सेयमासादिता बाला तव पुत्र निवेशने। हामी अनेक ब्राह्मण दमयन्तीको खोज्नको लागि सारा पृथ्वीमा घुमिराखेका छौँ। धेरै ब्राह्मण दमयन्तीलाई खोज्नको लागि धेरै ब्राह्मणका फौजहरू घुमिरहेछौँ। आज हजुरको पुत्रको महलमा मैले जुन देखेँ यिनै राजकुमारी मिलिन्, आज दमयन्ती मिलिन्। अस्यारूपेण सदृशी मानुषी हि विद्यते अस्या एषा भ्रुवरमध्ये सहज विप्लुरुत्तमः। रूपमा यिनको समान कोही पनि छैन, यिनी मानवीय कन्या हुन् होइनन्। दुई भौँको बिचमा जन्मजात उनका उत्तम तिलक चिन्ह छ। दुई आँखी भौँका बिचमा चाहिँ उत्तम तिलक नै छ। श्यामाया पद्मसङ्काशो लक्षितोऽन्तर्हितो मया मलेन संवृतो ह्यस्या छन्नो भ्रेणेव चन्द्रमा। मैले देखेँ कि यी श्यामा राजकुमारीको ललाटमा कमलको समान चिन्ह छिपिएको छ। निधारमा चाहिँ कमलको समान एउटा चिन्ह पनि छ। कसको? दमयन्तीको निधारमा। ल हेर्नु, सुदेव ब्राह्मणले ती राजमातालाई भनिराखेका छन्, चेदी देशकै राजमातालाई। मेघ समान ढाकिएको चन्द्रमाको समान उनको चिन्ह मैले देखेको छु। चिन्हभूतो विभूत्यर्थ मयं धात्रा विनिर्मित प्रतिपत कलशुसेन्दुर्लेखा नाति विराजते। न चास्या नश्यति रूपं वपुर्मलसमाचितम् असंस्कृतमभिव्यक्तं भाति काञ्चन सन्निभम्। अनेन वपुषा बाला विप्लुला नानेन सूचिता लक्षितेयं मया देवी निवृतोऽग्निर्विस्मणः। हेर्नुहोस् कति राम्रा श्लोक छन् महाभारतको वन पर्वको नलोपाख्यान पर्व।
अध्याय 69 है, यी श्लोकहरू म वाचन गर्दैछु। यसको अर्थ मैले हुबहु जे छ त्यही बताउँदैछु गएको छु। लाइक गरिदिन नभुल्नुहोला मेरो गार्गी चौलागाई युट्युब च्यानलमा। अब 1.5 घन्टा कथामा बस्छु है, जोडिँदै जानुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गरिदिँदै जानुहोला, सेयर गरिदिँदै जानुहोला सबैले। विधाताको द्वारा निर्मित यी चिन्ह यिनको भावी ऐश्वर्यका सूचक हुन्। यस्ता चिन्ह छन् दमयन्तीमा, यो चाहिँ भावी ऐश्वर्यका सूचक हुन्। प्रतिपदाको मलिन चन्द्रकलाको समान अधिक शोभा पाइएकी छैनन् अहिले यिनी। सुवर्ण जसरी सुन्दर शरीर मैलोबाट व्याप्त हुन्छ, सुन जसरी मैलोबाट व्याप्त हुन्छ, संस्कार शून्य भएपछि स्पष्ट रूपमा उद्भासित हुन्छ, माझिसकेपछि सुन्दर देखिन्छ सुन। त्यसै गरी यिनको रूप सौन्दर्य नष्ट भएको छैन। जसरी छिप्पिएको आगो के हुन्छ, गर्मीबाट पहिचानिन्छ, तातोबाट थाहा हुन्छ, छोपिएको आगो तातोबाट त चिन्न सकिन्छ। त्यसै प्रकार यी दमयन्ती मलिन शरीरबाट युक्त छिन्। यिनको ललाटवर्ती जुन तिलक चिन्ह छ, मैले यसको चिन्हबाटै यिनलाई चिने भने सुदेवले। हेर्नुहोस् त है, राजमाता तच्छ्रुत्वा वचनं तस्य सुदेवस्य विशाम्पते सुनन्दा शोधयामास विप्लु प्रच्छादनं मलम। युधिष्ठिर सुदेवको यो वचन सुनेर सुनन्दाले दमयन्तीको ललाटवर्ती चिन्हलाई ढाक्नेवाला त्यो मैलोलाई धोए। ल हेर्नुहोस् है, कसले त? सुनन्दाले धोइन्। समलेनापकृष्टेन विप्लुतस्य व्यरोचयदे दमयन्ता यथा व्यभ्रे नभसीव निशाकरः। मैले धुलो जानेर ललाटको त्यो चिन्ह यस प्रकार चम्कियो, हेर्नुहोस्, जसरी बादल रहित आकाशमा चन्द्रमा प्रकाशित कस्तो हुन्छ त, बादल नभएको आकाशमा चन्द्रमा प्रष्ट देखिन्छ, त्यस्तै देखिन्। हेर्नुहोस्, विप्लुम दृष्ट्वा सुनन्दा च राजमाता च भारत रुदत्यौ तां परिशोच्य मुहूर्तमिव तस्थुतथुः। हे भारत, त्यो चिन्हलाई देखेर सुनन्दा र राजमाता दुइटै रुन लागे। हेर्नुहोस् है, त्यो चिन्ह देखेर सुनन्दा र राजमाता दुइटै रुन लागे। अनि दमयन्तीको हृदयमा लगाएर दुई घडीसम्म स्तब्ध भएर खडा भए। उत्सृज्य बाष्पं शनकै राजमातेदमब्रवीत् भगिन्या दुहिता मेसि विप्लुलानेन सूचिता। त्यसपछि राजमाताले आँसु बगाउँदै बिस्तारै बोलिन्। हेर्नुहोस् है, आँसु का धारा बगाएकी छिन् राजमाताले अनि बिस्तारै बोल्न थालिन्, तिमी मेरी बहिनीकी छोरी हो। हेर्नुहोस् त कस्तो अवस्था पुगेछ। तिमी मेरी बहिनीकी छोरी हो, यो चिन्हको कारण मैले पनि तिमीलाई चिने। ल, राजमाताकी बहिनीकी छोरी रहेछिन् ती दमयन्ती। हेर्नुहोस् है कस्तो पढ्न गयो, हेर्नु जानु है। अहं च तव माता च राज्ञस्तस्य महात्मना सुते दासार्णाधिपते सुदाम्नश्चारुदर्शने। हे सुन्दरी, म र तिम्री आमा दुई दासार्ण देशका स्वामी महामाना राजा सुदामाका पुत्री हो। ल, ती दमयन्तीकी आमा र ती राजमाता चाहिँ एउटै बाबाका छोरी त्यस्तो रहेछ। हेर्नुहोस् है, नाता पत्ता लाग्यो। यहाँ के गरे त, दासार्ण देशको स्वामी महामना राजा सुदामाकी पुत्री हौ। ल हेर्नुहोस् है, यसो भने राजमाताले तिम्रो आमाको बिहे राजा भीमका साथ भयो, मेरो बिहे चेदिराज वीरबाहुका साथ भयो। ल, तिम्रो आमाको विवाह चाहिँ के भयो त? तिम्रो आमाको विवाह चाहिँ राजा भीमका साथ भयो, मेरो चेदिदेश राजा बाहुका साथमा भयो। ल, यसरी पनि तिम्रो जन्म दासार्ण देशमा मेरो पिताको नै घरमा भएको हो। तिम्रो जन्म त मेरै पिताका घरमा भएको, मावलीमा भएको रहेछ, जन्मेकी रहेछन् ती दमयन्ती है।
म आफ्नो मेरै आँखाले मैले देखेको भनिन् राजमाताले। हेर्नुहोस् त, हेर्नुहोस् है, कस्तो यति कारुणिक प्रसङ्ग आएको छ नि। जोडिँदै जाउँ है हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, हरे कृष्ण नाम लेख्नु होला। कति राम्रो प्रसङ्ग आएको छ हेर्नुहोस् त। घुम्दै फिर्दै आफ्नै ठुली आमाका घरमा पुगेछिन् चेदी देशका राजा दरबार। यथैव ते पितुर्गेहं तथैव मम भामिनी यथैव ममैश्वर्यं दमयन्ती तथा तव। हे भामिनी, तिम्रो लागि जसरी पिताको घर छ त्यस्तै गरी मेरो घर छ। दमयन्ती, यो सारा ऐश्वर्य जसरी मेरो हो त्यस्तै गरी यो तिम्रो पनि हो भन्न थालिन् राजमाताले। तां प्रहृष्टेन मनसा दमयन्ती विशाम्पते प्रणम्य मातुर्भगिनी मिदं वचनमब्रवीत्। युधिष्ठिर, तब दमयन्तीले प्रसन्न भएर आफ्नी मौसीको प्रणाम गरे। प्रणाम गरिन् तिनले। अज्ञायमना पितति सुखमस्मु सीता त्वयि सर्वकामै सुभिता रक्षमाणा सदा त्वया। मा यद्यपि तिमी मलाई पहिचान्दैकी थिएनौ भने, नचिनेकी थियौ भने म तिम्रो यहाँ बडा सुखसँग रहन सक्थेँ। तिमीले बरु मलाई नचिनेको थियौ भने म सुखसँग रहन सक्थेँ। तिमीले मेरो इच्छाअनुसार सारा सुविधा गरिदियौ र सधैँ तिम्रोद्वारा मेरो रक्षा पनि भएको थियो। सुखासुखतरो वासो भविष्यति न संशय चिरविप्रोषिता मातर् मामनुज्ञातुमर्हसि। अब यदि म यहाँ रहेँ भने मेरो लागि अधिकभन्दा अधिक सुखदायक हुन्छ, यसमा संशय छैन। किन्तु म धेरै दिनबाट प्रवासमा धेरै दुःखमा भड्किएकी हुँ। दमयन्तीले आफ्नी ठुली आमालाई भनिन्। हेर्नुहोस्, ठुली आमा रहेछन् राजमाता है। म भड्किएकी छु, अब त माताजी मलाई अब विदर्भ देशमा जानको लागि आज्ञा दिनुहोस्। म अब विदर्भ देश जान्छु, विदर्भ देश जानको लागि आज्ञा दिनुहोस्। यति राम्रो प्रसङ्ग आएछ है, जोडिँदै जाउँ है हजुरहरू सबैजना। दारकौ च हि मे नीतौ वसस्तत्र बालकौ पिता बहिनौ शोकार्तौ मया चैव कथं नु तौ। मैले आफ्नो बच्चाको पहिला नै कुन्निरपुरमा पठाइदिएको थिएँ। आफ्नो बच्चालाई उहीँ रहन्छन्। पिताको उनको वियोग भयो भयो, मबाट पनि बिछोडियो सन्तान। यस्तो दशामा शोकार्त बालक कसरी रहला? मैले छोडिदिएर मैले कहाँ पठाएको थिएँ त भन्दा कुन्निरपुर पठाएको थिएँ बच्चालाई, आफ्नो बच्चालाई। यदि चापि प्रियं किञ्चिन् मयि कर्तुमिच्छसि विदर्भान् यातुमिच्छामि शीघ्रं मे यानमादिश। बाढमित्येव ता मुक्ता हृष्टा मातृषु सा नृप गुप्तां बलेन महता पुत्रस्यानुमते तत। प्रास्थापयत राजमाता श्रीमतीं नरवाहिना यानेन भरतश्रेष्ठ शून्यपान परिच्छदाम। माम, यदि तिमी मेरो कुनै पनि प्रिय गर्न चाहन्छौ भने मलाई यहाँ छिट्टै कुनै एउटा शीघ्र एउटा सवारीको व्यवस्था गरिदिनुहोस्। मलाई राम्रो गर्न चाहनुहुन्छ, मेरो हित गर्न चाहनुहुन्छ भने मलाई बरु छिट्टै एउटा सवारी साधनको चाहिँ व्यवस्था मिलाइदिनुहोस्। हेर्नुहोस् त, कसले भने? दमयन्तीले आफ्नी ठुली आमासँग है। म विदर्भ देश जान चाहन्छु राजन, तब बहुत अच्छा भनेर दमयन्तीले मौसी प्रसन्नतापूर्वक आफ्नो पुत्रीको राय लिएर सुन्दरी दमयन्तीलाई पालकीमा बसाएर बिदा गरिन् राजमाताले। पालकीमा हेर्नुहोस् है, उसको रक्षाको लागि धेरै सेना पनि पठाइन्। दमयन्तीको रक्षाको लागि सेना पनि पठाइन् राजमाताले। र राजमाताले दमयन्तीका साथमा खाना पाउनका लागि आवश्यक खानपानको लागि सामग्री पनि टन्न पठाइदिन्। ल हेर्नुहोस् कस्तो अवस्था भयो, अब कस्तो अवस्थाबाट दमयन्ती आइन्। ल हेर्नुहोस् है। तत सा न चिरादेव विदर्भा नगमत पुनः तां तु बन्धुजनः सर्व प्रहृष्टः समपूजयते। त्यसपछि त्यहाँबाट बिदा भएर थोरै दिनमा विदर्भ देशको राजधानीमा पुगिन्।
उनको आगमनबाट माता पिता सबै बन्धु बान्धव के भए त? प्रसन्न भए, सबै प्रसन्न भए। हेर्नुहोस्, दमयन्तीको आगमनबाट त्यस्तो दुःख भएको थियो राज्यमा, कति पीडा थियो, कति चिन्तित थिए। हेर्नुहोस् है, खुसी भए र उनको बडा स्वागत सत्कार गरे। सर्वान् कुशलिनो दृष्टा बन्धवान् दारकौ च तौ मातरं पितरं चोभौ सर्वं चैव सखी जनन्। देवता पूजयामास ब्राह्मणा च यशस्विनी परेण विधिना देवी दमयन्ती विशाम्पते। राजन, समस्त बन्धु बान्धव, दुई बच्चा, माता पिता, सम्पूर्ण सखीको कुशल देखेर यशस्विनी देवी दमयन्ती उत्तम विधिका साथ देवता र ब्राह्मणहरूको दमयन्तीले पूजा गरिन्। ल, सबै सकुशल, आफ्ना दुई सन्तान, आफ्ना परिवार, माता पिता सबै खुसी देखिन्। ब्राह्मणको पूजा गरिन्, देवताको पूजा गरिन्। अतर्पयत सुदेवं च गोसहस्रेण पार्थिव प्रीतो दृष्टैव तनयां ग्रामेण द्रविणेन च। राजा भीम आफ्नी पुत्रीलाई देखेर अत्यन्त प्रसन्न भए। हेर्नुहोस्, छोरीले दुःख कति पाएकी थिइन्, कति कष्ट पाएकी थिइन्, प्रसन्न भए र उनले 1000 गाई दिए भीमले, र एउटा गाउँ दिए र धन दिएर सुदेव ब्राह्मणलाई के गरे त? सन्तुष्ट गराए ती ब्राह्मणलाई। हैन, भनेका थिए नि त, जसले आफ्नी छोरीलाई ज्वाइँलाई खोज्छ म टन्न सम्पत्ति दिन्छु। सा व्युष्टा रजनी तत्र पितुर्वेश्मनि भामिनी विश्रान्ता मातरं राजन् इदं वचनमब्रवीत्। युधिष्ठिर, हे भामिनी, दमयन्तीले त्यो रातमा पिताको घरमा विश्राम गरिन्। त्यो रात चाहिँ आफ्नै पिताको घरमा विश्राम गरिन्। सबेर भएपछि उनले आफ्नै आमासँग भनिन्, दमयन्तीले, हेर्नुहोस् है, दमयन्तुवाच मां चेदिच्छसि जीवन्ती माता सत्यं ब्रवीमि ते नलस्य नरवीरस्य यतास्या नयने पुनः। आमा, यदि मलाई जीवित देख्न चाहनुहुन्छ भने म तपाईँलाई साँच्चै कुरा भन्छु। हेर्नुहोस् त, दमयन्तीले के भनिन् आफ्नै आमालाई, मलाई जीवित देख्न चाहनुहुन्छ भने म तपाईँलाई साँच्चै कुरा भन्छु। नरवीर महाराज नलको खोज गर्न फेरि पनि प्रयत्न गर्नु पर्यो, राजाको खोजी गर्नु पर्यो, राजाको खोजी गर्नु। छोरीले भनेको आमालाई, हेर्नुहोस् है, दमयन्त्या तथोक्ता तु सा देवी भृश दुःखिता बाष्पेण पिहिता राज्ञी नोत्तरं किञ्चिदब्रवीत्। हजुरहरू सबैजना अहिले 87 जना हुनुहुन्छ, सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा गएर एक सब्सक्राइब गरिदिनु होला है। अहिले 92 पुग्नु हेर्दै हुनुहुन्छ, सबैले सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिँदै जानुहोला, सेयर गरिदिनु होला है। भर्सक जति सक्दो सब्सक्राइब र सेयर लाइक गरिदिँदै जानुहोला। अति दिव्य कथा आइराखेको छ, यति दिव्य। अब दमयन्तीले आफ्नै आमालाई भनिन्, अब पतिको खोजी गर्नु पर्यो, नल राजाको खोजी गर्नु पर्यो, कहाँ होलान्, कसरी बस्या होलान्, के खाए होलान्, उनी बिना मेरो अस्तित्व हुन्न। कति बिलौना गरेकी छिन्। अति दिव्य प्रसङ्ग छ, हेर्नुहोस् है, खोजी गर्न सक्नुहोस्। दमयन्ता तथोक्तो सह देवी भृशदुःखिता बाष्पेण पिता राज्ञी नोत्तरं किञ्चिदब्रवीत्। दमयन्तीले यति भनेपछि महारानीका आँखाबाट आँसु आयो। छोरीले यति भनेपछि आमाका आँखाबाट आँसु बग्न थाले। हेर्नुहोस्, आँसु बर्बर बर्बर खसालिन्, हेर्नुहोस् है। त्यसपछि अत्यन्त दुःखी भएर तत्काल नै उनले उत्तर दिन पनि सकिनन्, छिट्टै उत्तर दिन पनि सकिनन्। हेर्नुहोस्, यदवस्थां तु तां दृष्ट्वा सर्वमन्तपुरं तदा आहाभूतमतीवासिते भृशं च प्ररुरोदः। तब महारानीको यो दयनीय अवस्था देखेर त्यो समय अन्तपुरमा हाहाकार मच्चियो। महारानीको त्यो दुखी भएर बोल्न नसकेको अवस्था देखेर अन्तपुरमा चाहिँ हाहाकार मच्चियो र सबका सब के गरे त सबै रुन थाले। रानी रोएको देखेर सबै रुन थाले। हेर्नुहोस् है, प्रसङ्ग कस्तो कारुणिक आएको छ। फेरि पनि ततो भीम महाराजं भार्या वचनमब्रवीत् दमयन्ती तव सुता भर्तारमनुशोचति। त्यसपछि महाराज भीमले आफ्नी पत्नीलाई सोधे, प्राणनाथ, हजुरकी पुत्री दमयन्ती पतिको लागि निरन्तर शोकमा डुबिराखेकी छिन्। यी दमयन्ती आफ्नै पतिको शोकमा डुबिराखेकी छिन्। हेर्नुहोस् है, अत्यन्त डुबेकी छिन्। अपकृष्य च लज्जां सा स्वयमुक्तवती नृप प्रयतन्तां तव प्रेष्या पुण्यश्लोकस्य मार्गणे। नरेश्वर, उनले लाज छोडेर स्वयं मलाई मुखले नै भनिन्, लाजै छोडेर मलाई स्वयं उनले मुखले नै भनिन्, हजुरको पुण्य श्लोक महाराज नलको पत्ता लगाउनको लागि प्रयत्न गर्नुहोस् न माताजी। हे माता, मलाई यही चिन्ता छ। तया प्रदिष्टो राजा ब्राह्मणान् वशवर्तिन प्रास्तापयति सह सर्वा यतद्धं नलमार्गणे। महारानीबाट प्रेरित भएर राजा भीमले आफ्नो अधीनस्थ ब्राह्मणहरूलाई यो भने कि सब दिशा पठाए कि अब तिमीहरू राजा नललाई खोज्न जाओ। ल, वीरसेनले फेरि नल खोज्न सारा आफ्ना ब्राह्मणहरूलाई पठाउनु भयो। कति राम्रो कथा हेर्नुहोस्, कति राम्रो कथा छ हेर्नुहोस् त। नल दमयन्तीका यस्तो कथा, पवित्र कथा, यो पुण्यमय कथा। अब मेरो मात्र 1.5 घन्टा कथा छ है। हजुरहरू जोडिँदै जानुहोला, लाइक गरिदिनु होला, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सबैले भर्सक जोडिँदै जानुहोला। धेरैजना 86 जना भर्खर हुनुहुन्छ, जोडिँदै जाउँ, सबैजना जोडिँदै जाउँ है त। ततो विदर्भाधिपतेरे नियोगाद् ब्राह्मणास्तदा दमयन्तीमथो श्रुत्वा प्रस्थितास्मेत्यथा ब्रुवन्। तत्पश्चात विदर्भ नरेशको आज्ञाबाट ब्राह्मण लोग हिँडे नल राजालाई खोज्न। दमयन्ती पत्ता लगाइकन ल्याइसके, अब नल राजा खोज्न हिँडे। राजकुमारी, हामी सबै नलको पत्ता लगाउन हिँडिराखेका छौँ भनेर सोधे ब्राह्मणहरूले है। अथ तान प्रविद भैमी सर्वराष्ट्रेष्विदं वच ब्रुवद्धं जनसंसत्सु तत्र तत्र पुनः पुनः। तब भीमकुमारीले ती ब्राह्मणहरूलाई भनिन्, राजकुमारीले सब राष्ट्रमा घुमेर जनसमुदायमा घुमेर बार बार मेरो यो कुरा सुनाउनु, भेटेर सबैतिर यो कुरा सुनाउनु कि क्वाट्नु त्वं कितवच्छित्ता वस्त्रार्धं प्रस्थितो मया मम उत्सृज्य विपिने सुप्ता मनुरक्तां प्रियां प्रियः। ओ जुहारी प्रियतम, तिमी वनमा सुतेकी र आफ्नो पतिमा अनुराग राख्नेवाली मलाई प्यारी पत्नीलाई छोडेर मेरै आधा वस्त्र झिकेर तिमी कहाँ गयौ? यस्तो भनेको कहाँ गयौ? सा वै यथा त्वया दृष्टा तथास्ते त्वत्प्रतीक्षिणी दह्यमाना भृशं बाला वस्त्रार्धेनाभिसंवृता। उसले तिमीले जुन अवस्थामा देखा थियौ त्यो अवस्थामा आज म छु, तिम्रो आगमनको प्रतीक्षा गरिरहेको छु भन्नु। र आधा वस्त्र आफ्नो शरीर ढाकेर युवती तिम्रै विरह अग्निमा निरन्तर जलेर बसेकी छे भन्नु राजालाई। यस्तो भन्नु भन्नुभयो, ब्राह्मणलाई यस्तो सन्देश दिनु भन्नुभयो है। हेर्नुहोस् है, तस्या रुदत्या सततं तेन शोकेन पार्थिव प्रसादं कुरु वै वीर प्रतिवाक्यं ददस्व च। वीर भूमिपाल, सदा तिम्रो शोकमा रोएर आफ्नो प्यारी पत्नी पर कृपा गरेर मेरो बातको उत्तर देऊ भन्नु, यी कुराको उत्तर देऊ भन्नु। एवमन्यच्च वक्तव्यं कृपां कुर्याद् यथा मयि वायुनां धूयमानो हि वनं दहति पावक। ब्राह्मण यी तथा धेरै यी कुरा गर्नु, जसरी मलाई कृपा गरे वायुको सहायताले प्रज्वलित अग्नि सारा डढ्दछ, त्यसै प्रकार विरह व्याकुलले म सारा जलिरहेछु, मेरो शरीर जलाइरहेछ भन्नु, यस्तो सुनाइदिनु। भर्तव्या रक्षणीया च पत्नी पत्या हि सर्वदा तनष्टमुभयं कस्मात् धर्मज्ञस्य सतस्तवः। हे प्राणनाथ, पतिको उचित हो कि सदा आफ्नो पत्नीको भरण पोषण गर्नु र संरक्षण गर्नु। पतिको काम त्यही हो, आफ्नो पत्नीको भरण पोषण गर्ने र संरक्षण गर्ने पतिको काम हो।
हेर्नुहोस् है, यो भन्नु। हजुर सधैँ धर्मज्ञ साधु पुरुष हुनुहुन्छ। हजुरले यी दुई कर्तव्य, हजुर यी दुई कर्तव्यबाट सदा नष्ट हुनुभएको छ। यी दुई कर्तव्य गर्नु भएन, भरण पोषण पनि छैन, संरक्षण पनि छैन। त्यसैले हजुरको कर्तव्य कहाँ पुरा भएको छ र यो सुनाइदिनु है राजा नललाई। दमयन्तीले ब्राह्मणहरूलाई भन्नुभयो यस्ता कुराहरू है, जोडिँदै जानुहोला। ख्यातः प्राज्ञ कुलीनश्च सानुक्रोशो भवान् सदा संवृतो निरनुक्रोश सङ्के मद्भाग्य संशयाते। हजुर आफ्नो विद्वान कुल, विख्यात विद्वान कुलीन, सदा सबको प्रति दया राख्नेवाला, परन्तु मेरो हृदयमा यो सन्देश हुन लाग्यो कि अब मेरो भाग्य नष्ट हुनको कारण मेरो प्रति तिमी निर्दयी भएका हौ कि, मेरो भाग्य पो नष्ट हुन लाग्यो कि, त्यसै कारण तिमी निर्दय भइराखेका हौ कि। हेर्नुहोस् कति राम्रा कुरा गरिराख्नु भएको छ। तत्कुरुष्व नरव्याघ्र दयामयि नरर्षभ आर्निशंसं परो धर्मस्तत्त एव हि मे श्रुतम्। नरव्याघ्र, हे नरोत्तम, ममाथि दया गर्नुहोस्, मैले तिम्रा नै मुखबाट सुनेको छु कि दयालुता नै सबभन्दा बडा धर्म हो भनेका थियौ। आज मेरो यो अवस्था छ, तिमीले यो सुन। एवं ब्रुवाणान् यदि वः प्रतिब्रूयात् कथञ्चन स नरः सर्वथा ज्ञेयः कश्चासौ क्व अनुवर्तते। हे ब्राह्मण हो, यदि हजुरको कुरा सुनेपछि सुनेर कोही कुनै प्रकार हजुरले उत्तर दिनुभयो भने मनुष्य सब प्रकारले परिचय प्राप्त हुन्छ। कुन कहाँ सम्पूर्ण इत्यादि। यस्यैवं वचनं श्रुत्वा ब्रूयात् प्रतिवचो नर तदादाय वचस्तस्य ममावेद्यं द्विजोत्तमः। हे विप्रवर, हजुरहरूले यो वचन सुनेर जो कोही मनुष्य जसरी पनि उत्तर दिन्छ उसको बात याद राखेर मलाई बताउनु है। मैले यो कुरा जति भने त्यो सबै सुनाउनु नललाई फेला पारेपछि, र उनले के उत्तर बताउँदा रहेछन् त्यो सबै मलाई भन्नु। ल यस्तो कुरा आयो, हेर्नुहोस् त कति पावन प्रसङ्ग, कति राम्रो प्रसङ्ग। जोडिँदै जाउँ है, 91 जना हुनुहुन्छ, जोडिँदै जाउँ। र गार्गी चौलागाई युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला, जति सक्दो सब्सक्राइब गरिदिनु होला, लाइक गर्न पनि नभुल्नुहोला, सेयर गरिदिनु होला है, सबै माझ पुर्याइदिनु होला। यो दिव्य भिडियो महाभारतको यति पावन मुटु हो यो वन पर्व है। यो कुरा मलाई सुनाउनु, उनले के भन्दा रहेछन्। अथाच जनि यद ब्रुवतो मम शासनाते पुनरागमनं चैव तथा कार्यमत्यन्द्रितैः। कसैको पनि यो कुरा मालुम हुन चाहियो कि तिमीहरू मेरो आज्ञाले यो कुरा गरे, यो कसैलाई पनि थाहा नहोस्, यो कुरो कसैलाई पनि थाहा नहोस् कि मेरो आज्ञाले यो कुरो भनिरहेछ भन्ने कुरो कसैलाई थाहा नहोस्। जब जुन कोही उत्तर मिल्छ तिमीहरू सबै आलस्य छोडेर तुरुन्त म पठमा आएर त्यो सबै भन्नु। ल हेर्नुहोस् कति बाटी छिन् दमयन्ती, हेर्नुहोस् है। यदि वासौ समृद्ध स्यात् यदि वाप्य धनो भवेत् यदि वाप्य समर्थ स्यात् ज्ञेयमस्य चिकीर्षितम्। उत्तर दिनेवाला पुरुष धनवान हो या निर्धन होस्, त्यो उत्तर दिनेवाला पुरुष धनवान हो या निर्धन होस्, समर्थ हो या असमर्थ होस्, के गर्नुहुन्छ त्यो सबै जान्नको प्रयत्न गर्नु, सबै कुरा जान्नु, धनी छ कि निर्धनी छ कि समर्थ छ कि असमर्थ छ कि, सबै कुरा बुझ्नु। एवमुक्ता गच्छन्ते ब्राह्मणा सर्वतो दिशं नलं मृगयितुं राजंस्तदा व्यसनिनं तदा। ते पुराणि स्वराष्ट्राणि ग्रामान् गोशान् तथाश्रमान् अन्वेषन्तो नलं राजन् नादिजग्मुर्द्विजातयः। राजन दमयन्तीले यति भनेपछि, ल हेर्नुहोस् है कति राम्रो कथा, भनेपछि ब्राह्मणहरू सङ्कटमा परे। हेर्नुहोस् है, सङ्कटमा परे। राजा नल खोज्नका लागि चारै दिशा गए। यति सुनेर ती ब्राह्मणले नगर, राष्ट्र, गाउँ, गोठ, आश्रम सारा नलको खोजी गरे, संसार घुमे, कहीँ पनि उनलाई पत्ता लगाउन सकेनन्, नल राजालाई पत्ता लगाउन सकेनन्। हेर्नुहोस्, ततवाच्यं तथा सर्वे तत्र तत्र विशाम्पते श्रावयन् चक्रिरे विप्रा दमयन्ता यथेरितम्। महाराज, दमयन्तीले जस्तो बताएकी थिइन् त्यो वाक्य सबै ब्राह्मणले भिन्न भिन्न स्थानमा गएर लोकहरूलाई सुनाउन लागे। दमयन्तीले जे जे भनेकी थिइन् ती कुराहरू चाहिँ लोकलाई सुनाउन लागे भनेर यो 69औं अध्यायमा यस्तो प्रसङ्ग हेर्नुहोस् त, कति कारुणिक, कति मैले यो अहिले 55 मिनट भयो यति दिव्यसँग मैले बताएको छु। हजुरहरू सबैले आनन्दसँग फुर्सदले सुनिराख्नु भएको भएदेखि धेरै ज्ञान प्राप्त हुने गरी बताएको छु। अझै जोडिँदै जानुहोला हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा। अब 1 घन्टा छ मेरो लाइभ, अझै पनि अझै 1 घन्टा लाइभ छ, जोडिँदै जाउँ हजुर सबै जोडिँदै जाउँ, लाइक पनि गरिदिँदै जाउँ मेरो गार्गी चौलागा युट्युब च्यानललाई। सब्सक्राइब गर्न नभुल्नुहोला, भर्सक जति सक्दो सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। अब 1 घन्टा पुनः जोडिनुहोला, नियमित रूपले बस्नुहोला। 70औं अध्यायको कथा आयो, महाभारतको वन पर्वको नलोपाख्यान पर्वको 70औं अध्यायलाई हेर्नुहोस् है, कस्तो दिव्य कथा छ, कति दिव्य कथा छ। यी कथा दुर्लभ हुन्छन् हेर्नुहोस्। यी कथा आफूलाई अब स्वाध्याय गर्न सकिएन बुझिएन भने पनि आनन्दसँग श्लोक उच्चारण गरिकन यसको तलको अर्थ पनि गर्दै गइरहेको छु हेर्नुहोस् है। अब यहाँ चाहिँ पर्णादको दमयन्तीबाट बाहुक रूपधारी नलको समाचार बताइएको छ। दमयन्तीको ऋतुपर्ण र सुदेव नामको ब्राह्मणको स्वयंवरको सन्देश दिएर पठाएको प्रसङ्ग छ है। ल हेर्नुहोस्, अब राम्रो प्रसङ्ग आयो। अब खोज्न गएका छन् ब्राह्मणहरू नल राजालाई। दमयन्ती त आफ्नो माइतीमा आइसकिन् है, फर्किन् जङ्गलबाट आइपुगिसक्नु हो। अब बृहदश्वले भन्नुहुन्छ, अथ दीर्घस्य कालस्य पर्णादो नाम वै द्विजः प्रत्येत्यं नगरं भैमीमिदं वचनमा ब्रवीते। बृहदश्व मुनि भन्नुहुन्छ, राजन, त्यसपछि दीर्घकालपछि पर्णाद नामक ब्राह्मण विदर्भ देशको राजधानीबाट फर्किएर आए। पर्णाद नाम गरेका ब्राह्मण चाहिँ र दमयन्तीसँग यसरी भन्न थाले। हेर्नुहोस् है, पर्णाद ब्राह्मणले यहाँ नामक ब्राह्मणले चाहिँ विदर्भ देशबाट आएर फर्किएर यस प्रकार भन्न थाले। नैषधं मृगयानेन दमयन्ती मया नलम् अयोध्यां नगरीं गत्वा भाङ्गासुरीमपुस्थितः। दमयन्ती, म निषद नरेश नलको खोजेको अयोध्या नगरीमा गएँ, त्यहाँ राजा ऋतुपर्णको दरबारमा उपस्थित भएँ। ऋतुपर्णका दरबारमा थिए पहिला होइन, नागसँग पनि यहाँ संवाद भएको छ, कर्कोटकसँग। मैले हजुरहरूलाई यो बताएको छु हिजो है, जति जोडिनु भयो थाहा पाउनुभयो सुन्नुभयो, यो नागको प्रसङ्ग हिजो मैले बताएको छु नि, कर्कोटक र नल राजाको है, त्यहीँ अयोध्याको ऋतुपर्णका दरबारमा उपस्थित भए। श्रावितस्य मया वाक्यं त्वदीयं स महाजने ऋतुपर्ण महाभागो यथोक्तं वरवर्णिनि। तच्छ्रुत्वा न ब्रवीति किञ्चित् ऋतुपर्णो नराधिप न च पारिषदा कश्चित् भाष्यमाणो मया सकृते। त्यहाँ धेरै लोकले भिडमा मैले तिम्रो वाक्य महाभाग ऋतुपर्णसँग सुनाएँ। धेरै भिड थियो, मैले तिमीले जे कुरा भनेकी थियो त्यो कुरा मैले त्यो भिडमै राजा ऋतुपर्णलाई बताइदिएँ। हेर्नुहोस् है, वरवर्णिनी, त्यो सुनेर राजा ऋतुपर्ण केही बोलेनन्, केही पनि बोलेनन्। मैले बार बार भनेपछि उनले कोही सभासदले पनि यसको उत्तर दिन सकेनन्, कुनै सभासदले यसको उत्तरै दिन सकेनन्। हेर्नुहोस्, यस्तो प्रसङ्ग यस्तो बेला आयो। अनुज्ञातं तु मां राज्ञा विजने कश्चिदब्रवीत् ऋतुपर्णस्य पुरुषो बाहुको नाम नामत। त्यसपछि ऋतुपर्ण त्यहाँ बाहुक नामधारी एक पुरुष थिए। उनले जब म राजाबाट बिदा लिएर फर्कन लागेँ तब मलाई एकान्तमा आएर तिम्रो कुराको उत्तर दिए बाहुकले। मैले तिम्रो यो कुरो सबै तिमीले भनेको कुरो बताएको थिएँ, एउटा बाहुकले चाहिँ तिम्रो उत्तर दिए। ल हेर्नुहोस् है, कति राम्रो प्रश्न, के भनेछन् त, एकान्तमा आएर तिम्रो बातको उत्तर दिए बाहुक नामधारी एक पुरुषले। सुतस्तस्य नरेन्द्रस्य विरूपो रसबाहुका शीघ्रयाने सुकुशलो मृष्टकर्ता सभोजने।
ती महाराज ऋतुपर्णका सारथी हुन् बाहुक। उसको हात छोटो छ, देख्नमा कुरूप पनि, अब छोटो हात कुरूप पनि छ। घोडामा शीघ्र हाँस्न, घोडा हाँक्नको लागि, शीघ्र हाँक्नको लागि चाहिँ कुशल ती बाहुक है। आफूले बनाएको भोजनमा मिठास उत्पन्न गर्ने, भोजन बनाउन पनि मिठो भोजन बनाइदिने। सविनिश्वस्य बहुशो रुदित्वा च पुनः पुनः कुशलं चैव मां पृष्ट्वा पश्चादिदमभाषत। बाहुकले बार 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 लामो सास खिचेर अनेक प्रकारले रोए बाहुक चाहिँ, र मसँग कुशल समाचार सोधेर फेरि भन्न लागे। हेर्नुहोस् है, ती कसले भन्न थाले त? बाहुक नामधारीले। वैषम्यपि सम्प्राप्ता गोपयन्ति कुलस्त्रियः आत्मानमात्मना सत्यो जित सर्गो न संशयः। उत्तम कुलकी स्त्रियाँ बडा भारी सङ्कटमा परेर स्वयं आफ्नो रक्षा गरिराखेकी छे। यस्तो गरेर सत्य र स्वर्ग दुवै पर विजय पाउँछे, यसमा संशय हुँदैन। रहिता भर्तिभिश्चैव न कुप्यन्ति कदाचन प्राणं चारित्र्य कवचान् धारयन्ति वरस्त्रियः। श्रेष्ठ नारी आफ्नो पतिबाट परित्यक्त भएपछि पनि क्रोध गर्दिनन्। जुन श्रेष्ठ नारी आफ्नो पतिबाट पनि त्यागिएकी पत्नी पनि रिसाउँदिनन्, त्यो सदाचार रूपी कवचबाट आवृत भएर प्राणको धारण गर्दछिन्। हेर्न, सदाचारको वस्त्र ओढेकी छिन्, कवचले ढाकिएकी छिन्। विषमस्तेन मूढेन परिभ्रष्ट सुखेन च यत्सातेन परित्यक्ता तत्र न क्रोधमर्हति। त्यो पुरुष बडा सङ्कटमा थियो, सुखको साधनबाट वञ्चित भएर किम कर्तव्य विमूढ भएको थियो। यस्तो दशामा यदि उसले आफ्नो पत्नीको परित्याग गर्यो, यस्तो दशामा उसले आफ्नो पत्नीको परित्याग गर्यो, यसको लागि पत्नीका उप क्रोध गर्नु हुँदैन। यस प्रकार पत्नीका उप कहिले क्रोध गर्नु हुँदैन। प्राणयात्रां परिप्रेप्स्यो शकुनैरितवासस आदिभिर्दह्यमानस्य श्यामा न क्रोद्धुमर्हति। जीविका पाउनको लागि चेष्टा गर्दैको समय पक्षीले जसको वस्त्र अपहरण गरिदियो, हैन, सुनको पङ्खा थियो, त्यसको मेरो जीविका होला भन्दा वस्त्र उडाएर लग्यो। जो अनेक प्रकारको मानसिक चिन्ताले दग्ध भइराखेका थियो, त्यस पुरुष शय्यामा श्यामाको क्रोध नै गर्नु हुँदैन, त्यस्ताले क्रोध गर्नु हुँदैन। सत्कृता सत्कृता वापि पतिदृष्ट्वा तथागतं भ्रष्टराज्यं श्रियाहीनं क्षुधितं व्यसनाप्लुतम्। पतिले उसको सत्कार गरिएको हो या असत्कार, रस है, यो कुरा बुझ्नुपर्छ। पतिले उसको सत्कार गरिएको या असत्कार गरिएको कि पति जुन सङ्कटमा परेको देखेर क्षमा गरिदिने, किनकि राज्य र लक्ष्मीबाट वञ्चित भोकले पीडित विपत्ति अथाह सागरमा डुबेका थिए ती राजा। तस्य तद्वचनं श्रुत्वा त्वरितो हिमिहागत श्रुत्वा प्रमाणं भवती राज्ञश्चैव निवेदये। बाहुकको यो कुरा सुनेपछि म तुरुन्तै चलेर आएँ। बाहुकको कुरा सुनेपछि बाहुकले बताएको मलाई, त्यसपछि पणाद ब्राह्मणले भनेका है, यो चाहिँ पणाद ब्राह्मणले दमयन्तीसँग भने, बाहुकबाट यसो पनि सुने, त्यसपछि म आएँ, सुनेर कर्तव्य अकर्तव्यको निर्णयमा तिमी नै प्रमाण हो, तिमीले गर्ने हो, तिम्रै इच्छा हो, महाराजको पनि यही कुरा सूचित गर्ने। एतत् श्रुत्वा सुपर्णाक्षी पणादस्य विशाम्पते दमयन्ती रहो भेत्य मातरं प्रत्यभासतः। युधिष्ठिरे पणादको यो कुरा सुनेर दमयन्तीको नेत्रमा आँसु भरियो, आँसुले भरिन् आँखा। उनले एकान्तमा गएर आफ्नो आमालाई भनिन्। फेरि दमयन्तीले हेर्नुहोस् है, अयमर्थो न संवेद्यो भीमे मात कदाचन तत्सन्निधौ नियोक्ष्येयं सुदेवं द्विजसत्तमम्। यथा न नृपतिर्भीमः प्रतिपद्येत मे मतं तथा त्वया प्रकर्तव्यं मम चेत् प्रियमिच्छसि। आमा, पिताजीको यो कुरा कदापि थाहा हुनु हुँदैन है, पितालाई थाहा नहोस्। म तिम्रो नै सामने विप्रवर सुदेवलाई यस कार्यमा लगाउँदा।
तिमी यो चेष्टा गर कि जसले पिताजीको मेरो विचारलाई थाहा नहोस्, पिताजीलाई मेरो विचार थाहा नहोस्। तिमी मेरो प्रिय गर्न चाहन्छौ भने तिमी यसको लागि सचेष्ट हुनुपर्छ। यथा चाहं समानीता सुदेवाना सुबान्धवान् तेनैव मङ्गलेनासु सुदेवो याति मा चिरम्। समानेतुं नलं माता रयोध्यां नगरीमिता। जसरी सुदेवले मलाई लिएर यहाँ बन्धु बान्धवबाट शीघ्र मिलाइदिए, जसरी सुदेवले खोजेर मलाई खोजेर यहाँ पत्ता लगाएर यहाँ ल्याए, उही मङ्गल मध्य उद्देश्यको सिद्धिको लागि सुदेव ब्राह्मणलाई फेरि शीघ्र नै यहाँबाट अयोध्या पठाइदिनु पर्यो। उहाँ जानेको उद्देश्य महाराज नललाई यहाँ लिएर आउनु, नललाई यहाँ ल्याउनु त्यो उद्देश्य हो। विश्रान्तं तु ततः पश्चात् प्रणादं द्विजसत्तमाम् आचा अर्चयामास वैदर्भीं धनेनातीव भामिनी।